नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। यसपटक हामी यहाँहरू समक्ष कपिलवस्तुको चिरपरिचित धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्त्वको स्थल लक्ष्मणघाटको बारेमा जानकारी दिने उद्देश्यका साथ यो वृत्तचित्र प्रस्तुत गर्दैछौँ। नगरपालिकामा रहेको लक्ष्मणघाट एक पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। वाणगंगा र कोइली नदीको सङ्गम स्थलमा रहेको यस स्थानलाई लक्ष्मणघाटको रूपमा चिनिन्छ। पौराणिक कथा अनुसार रामले सीताको प्यास मेट्न बाण हानेर पानी निकालेर वाणगंगा नदी बनाएका थिए। यसै नदीको तटमा राम लक्ष्मण वनवासका क्रममा लक्ष्मणले स्नान गरेको घाट भएकोले यो ठाउँलाई लक्ष्मणघाट भनिएको हो। विशेष धार्मिक अवसरमा यहाँ स्नान गरी पुण्य आर्जन गर्न सकिन्छ। बोलबमको समयमा गुरु पूर्णिमादेखि तर्पणी पूर्णिमासम्म विशेष गरी सोमबार बिहान स्नान गर्न भक्तजनहरू आउँदछन्। माघे सङ्क्रान्ति, शिवरात्रि, रामनवमी, एकादशी, जनै पूर्णिमा, तीज र ऋषि पञ्चमी जस्ता पर्वमा यहाँ स्नान गर्ने चलन छ। लक्ष्मणघाटको ऐतिहासिक महत्त्वमा वाणगंगा सिँचाइ योजनाको ठूलो भूमिका रहेको छ। 2036 सालमा राजा वीरेन्द्रले उद्घाटन गरेको यो आयोजना तत्कालीन सरकारले आफ्नै कोषबाट निर्माण गरेको थियो। यस आयोजनाले कपिलवस्तुका धेरै किसानहरूलाई सिँचाइको सुविधा पुर्याएको छ। उल्लेखनीय महत्त्व छ। पूर्व पश्चिम लोकमार्गमा रहेको कोइली बनगाईदेखि तिलौराकोटसम्मको बुद्ध मार्गको अधिकांश भाग प्राचीन राजकुलोको ठाउँ हो। प्राचीन कालमा वाणगंगा नदीको पानी तिलौराकोटसम्म लैजानका लागि राजकुलोको निर्माण भएको मानिन्छ। तिलौराकोट गौतम बुद्धका पिता राजा शुद्धोदनको राजधानी रहेको ऐतिहासिक स्थल हो। लक्ष्मणघाटदेखि करिब 1 किलोमिटर पूर्व वाणगंगा 6 मा सोइलहवा भन्ने स्थान छ, जहाँ गौतम बुद्धका काकाको दरबार रहेको विश्वास गरिन्छ। घाट र वरपरका क्षेत्रमा आदिवासी थारू समुदायको बसोबास छ। थारू समुदायले आफ्नो मौलिक कला, संस्कृति, रीतिरिवाज र परम्परालाई जीवन्त राखेका छन्। यहाँ थारू समुदायले झुम्रा नाच, झर्रा नाच, परम्परागत पोसाक र पहिरनमा निकालिने कलश यात्रा, झाँकी जस्ता सांस्कृतिक गतिविधिहरू प्रस्तुत गर्दछन्। गन्धर्व समुदाय पनि लक्ष्मणघाटको नजिक बसोबास गर्दछन्। गन्धर्व समुदाय नेपाली गीत सङ्गीतमा परिचित छन्। उनीहरूले सारङ्गी बजाउने, कर्खा गीत, नेपाली भाषा, साहित्य र सङ्गीतका पारखीका लागि हृदयस्पर्शी हुने गर्दछ। लक्ष्मणघाटलाई पर्यावरणीय र वातावरणीय दृष्टिले पनि महत्त्वपूर्ण स्थलको रूपमा लिन सकिन्छ। लक्ष्मणघाटको सेरोफेरोमा रहेको बागेश्वरी सामुदायिक वन, लक्ष्मणघाट सामुदायिक वन, खैरिनी चौर सामुदायिक वन तथा प्रगति सामुदायिक वनले यस क्षेत्रमा हरियाली बनाउनुका साथै जीवजन्तुहरूको संरक्षणमा पनि ठूलो भूमिका खेलेको छ। लक्ष्मणघाटमा धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वका धेरै तत्त्वहरू छन्। यहाँको सौन्दर्य, हरियाली र धार्मिक वातावरणले पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। लक्ष्मणघाटलाई अझ व्यवस्थित र प्रचार प्रसार गरी धार्मिक पर्यटनको महत्त्वपूर्ण स्थलको रूपमा विकास गर्न सकिन्छ। लक्ष्मणघाट मेला कार्तिक पूर्णिमाको दिन लाग्ने मेला हो। यस मेलामा धार्मिक, सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रमहरू गरिन्छ। मेला विशेष गरेर आदिवासी थारू समुदायले धार्मिक पर्वको रूपमा मनाउने गर्दछन्। गाईको पुच्छर छुने, दान दक्षिणा दिने, ब्राह्मण र छोरी चेलीलाई दान दिने जस्ता धार्मिक गतिविधिहरू गरिन्छ। थारू समुदायका युवाहरूले परम्परागत झुम्रा नाच नाच्ने चलन छ। स्थानीय समुदाय र विभिन्न सङ्घ संस्थाको पहलमा मेला व्यवस्थित गर्ने र लम्बाउने प्रयास गरिएको छ। मेलाको स्थानलाई खेल मैदानको रूपमा विकास गरिएको छ। घाटमा राम लक्ष्मण मन्दिर, राधाकृष्ण मन्दिर, शिवजीको मूर्ति सहितको पोखरी, विश्राम स्थल, हनुमान मन्दिर, शिवालय, नाग बसाहा, हात्तीको मूर्ति, शनि मन्दिर र परेवाको घर लगायतका संरचनाहरू छन्। भक्तजनहरूको सुविधाका लागि विश्राम स्थल, सार्वजनिक शौचालय र बस्नको लागि कुर्सीहरूको व्यवस्था लक्ष्मणघाट बोलबम विकास समितिले गरेको छ। लक्ष्मणघाट सामुदायिक वनमा खाजाको राम्रो व्यवस्था सहित लक्ष्मणघाट रेस्टुरेन्ट, सेमिनार गोष्ठीका लागि हल, पार्क, पोखरी, बोटिङ, अजिङ्गर, हरिण आदि जनावरहरू हेर्नका लागि वातावरण मिलाइएको छ। लक्ष्मणघाट धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वको अद्वितीय स्थल हो। यसको सौन्दर्य, हरियाली, धार्मिक र सांस्कृतिक वातावरणले यो स्थललाई घुमफिर, वनभोज र धार्मिक पर्यटनको लागि आकर्षण बनाएको छ। लक्ष्मणघाटलाई अझ व्यवस्थित र प्रचार प्रसार गरी नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्न सकिन्छ। यसका लागि स्थानीय बासिन्दा, स्थानीय निकाय अन्तर्गतका वरिपरिका वार्डहरू, नगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश सरकार र लुम्बिनी विकास कोषले समेत यसको विकास, सम्वर्धन र प्रचार प्रसारमा आफ्नो भूमिका अगाडि बढाउनु आवश्यक देखिन्छ। यसभन्दा पनि महत्त्वपूर्ण कुरा यस क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जागरुकताले नै यसको विकासमा टेवा पुग्ने हो, जसका लागि सबै सरोकारवालाहरू एकजुट भई होस्सेमा हैसे गर्नुपर्दछ। यहाँहरूलाई वृत्तचित्र मन परेमा लाइक, कमेन्ट, सेयर र यस्तै खालका अन्य भिडियो हेर्नका लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।